साथीहरु नमस्ते। अहिले तपाई ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरुलाई विभिन्न आयोगमा पटक पटक सोधिरहने विषयवस्तु, कुन खेलको खेल मैदान के, कुन देशको राष्ट्र खेल के हो र कुन खेलमा कतिजना खेलाडीहरू हुन्छन् भन्ने विषयवस्तुहरू लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। फुटबल खेलको खेल मैदानलाई के भनिन्छ? ग्राउन्ड। भलिबल खेलको खेल मैदानलाई कोर्ट, बेसबल खेलको खेल मैदानलाई डायमन्ड, टेबल टेनिसको खेल मैदानलाई बोर्ड, स्केटिङको रिङ, आइस हकीको रिङ, रेस्लिङको खेल मैदानलाई एरेना, गल्फको खेल मैदानलाई लिङ्क अथवा ग्रिन, एथलेटिक्सको खेल मैदानलाई ट्र्याक एन्ड फिल्ड, ब्याडमिन्टनको खेल मैदानलाई कोर्ट, लन टेनिसको खेल मैदानलाई कोर्ट, स्विमिङ पुलको खेल मैदानलाई स्विमिङ पुल, क्रिकेट खेलको खेल मैदानलाई पिच भनेर हामीले भन्नुपर्ने हुन्छ है। त्यसै गरी कुन देशको राष्ट्र खेल के अथवा देशअनुसार राष्ट्र खेल फरक फरक हुन सक्छ, त्यो कुन कुन हुन्छन् भन्ने कुरालाई अगाडि बढौँ। जस्तै भुटानको राष्ट्र खेल धनुष बाण, अस्ट्रेलियाको राष्ट्र खेल क्रिकेट, स्कटल्यान्डको राष्ट्र खेल रग्बी फुटबल, स्पेनको राष्ट्र खेल साढे जुधाई, क्यानाडाको राष्ट्र खेल ल्याक्रोस, मलेसियाको राष्ट्र खेल सपेक तारा, ब्राजिलको राष्ट्र खेल फुटबल, साउदी अरेबियाको राष्ट्र खेल फुटबल, थाइल्यान्डको राष्ट्र खेल किक बक्सिङ, अर्जेन्टिनाको राष्ट्र खेल फुटबल। त्यसै गरी अमेरिकाको राष्ट्र खेल बेसबल, रसियाको राष्ट्र खेल चेस, जापानको राष्ट्र खेल जुडो, इङ्ल्यान्डको राष्ट्र खेल क्रिकेट, भारतको राष्ट्र खेल हकी, पाकिस्तानको राष्ट्र खेल हकी अथवा स्क्वास, चीनको राष्ट्र खेल टेबल टेनिस, इन्डोनेसियाको राष्ट्र खेल ब्याडमिन्टन, अफगानिस्तानको राष्ट्र खेल बुजकासी, श्रीलङ्काको राष्ट्र खेल भलिबल र बङ्गलादेशको राष्ट्र खेल कबड्डी। र अब कुन खेलमा कतिजना खेलाडीहरू हुन्छन् भन्ने तथ्य पनि तपाईहरु समक्ष पस्कने अनुमति चाहन्छु। भलिबल खेलमा जम्मा 6 जना खेलाडीहरू हुन्छन्, वाटर पोलो अथवा नेटबलमा 7 जना हुन्छन्, हकी खेलमा 11 जना हुन्छन्, खोखो खेलमा 9 जना हुन्छन्, कबड्डी खेलमा 9 जना हुन्छन्, टेबल टेनिस अथवा ब्याडमिन्टनमा 1 वा 2 जना, एकजनाका पनि हुन्छ, दुईजनाको पनि हुनसक्छ है। पोलोमा 4 जना हुन्छन्, कर्लिङमा 4 जना हुन्छन्, आइस हकीमा जम्मा 6 जना खेलाडीहरू हुने गर्दछन्। र अब क्रिकेट खेलमा जम्मा 11 जना हुन्छन्, फुटबल खेलमा 11 जना हुन्छन्, एबी फुटबलमा 15 जना हुन्छन्, बास्केटबलमा 5 जना हुन्छन्, ल्याक्रोस खेलमा 12 जना हुन्छन्, बेसबल खेलमा चाहिँ 9 जना खेलाडीहरू हुन्छन्, सपेक तारमा 3 जना खेलाडी हुन्छन्, ह्यान्डबलमा 3 जना खेलाडीहरू हुन्छन् र रुग्बी अथवा रग्बी फुटबलमा जम्मा 13 जना खेलाडीहरू हुने गर्दछन्। ओके साथीहरू, आज मैले तपाईहरुलाई आयोगमा पटक पटक सोधिरहने खेलसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू लिएर उपस्थित भएँ। अर्को विषयवस्तुमा तपाईहरुलाई मैले एकदमै उपयोगी सामग्री लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.